आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराजको वाङ्मय प्रतिमूर्ति श्रीमद् तातम सागर श्रीमद् गीता ज्ञान महायज्ञ आज 16 श्राद्धको अन्तिम दिन। आज आश्विन कृष्ण चतुर्दशी हिजो कार्यक्रम सक्यो भने आज औँसीको दिन र आजको दिनमा जति पनि धामवासी आत्माहरू पितृ आत्माहरूको कोही छुटेका छन् भने श्रद्धाञ्जली दिनको लागि यदि तिथिहरू बिर्सेको छ भने आजको दिनमा श्रद्धाञ्जली अर्पण गर्ने पावन दिन रहेको छ। र आज पितृहरूलाई स्मरण गर्दै आज श्रद्धा समर्पण गर्ने आज अन्तिम दिन रहेको छ। 16 श्राद्धको अन्तिम दिनमा हजुर हामी उपस्थित भइरहेका छौँ। दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ। परमादरणीय धर्मप्रेमी भक्त सुनसाजी आज हाम्रो कार्यक्रमको लागि सेवा पठाउनु भएको छ। सो पतिदेव सूर्यनारायण ताम्राकारको सम्झनामा श्रीमती भगीरथी ताम्राकार भक्तपुरबाट हुनुहुन्छ भने त्यसै गरेर सहवीर थापाको पुण्य स्मृतिमा हामीलाई अभिषेक थापा सुपुत्रबाट सेवा पठाउनु भएको छ धोबीघाटबाट भने त्यसै गरी धामवासी पिताजी जुगलदास मुलिचा सुनुवारको पुण्य स्मृतिमा सेवाकर्ता यमदास मुलिचा लन्डनबाट पठाउनु भएको छ भने त्यसै गरी सो पिता मानबहादुर सुनुवार एवं विष्णुमाया सुनुवार माताको स्मरणमा सम्झनामा भक्तमान सुनुवार लन्डनबाट यहाँ हामीलाई सेवा पठाउनु भएको छ। त्यसै गरी सो आमा बुवाहरू हुनुहुन्छ सानो बाबु, त्यसै गरी नानी मैया, त्यसै गरी बुद्धि नारायण, पूर्णमाया महर्जन, मचमा महर्जन, चिनी महर्जन, विष्णुमाया महर्जन लगायत समस्त पितृ आत्माहरूको स्मरणमा अमेरिकाबाट समाजसेवी दिदी गीता डंगोलले स्मरण गर्नुभएको छ। र आज उहाँको गतेले अमेरिकाको जुन तारिक हिसाबले आज उहाँको जन्मदिन पनि परेको छ र उहाँलाई जन्मदिनको लाख लाख शुभकामना अर्पण गर्दै उहाँका समस्त पितृहरू धामवासी परिवारहरूलाई परमात्माको कृपाले उहाँ दिदीहरू समस्त परिवार लगायत समस्त धामवासी परिवारबाट आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दै धामवासी आत्माहरू दिव्य परमात्माको धाममा निवास होस् भन्ने कामना गर्दै हाम्रो यस कार्यक्रममा हामीलाई भजनामृत पिलाउँदै हुनुहुन्छ भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा हुनुहुन्छ प्रवीण पोखरेलज्यू, क्यामेरामा हुनुहुन्छ यमुनाजी, त्यसै गरी संयोजक हुनुहुन्छ मणि पाण्डेज्यू र यस कार्यक्रममा सहयोगी दाताहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै आउनुहोस् हामी कार्यक्रममा उपस्थित भएका छौँ। हजुरको कोमल चरणमा करबद्ध प्रेम प्रणाम टक्राउँदै विश्वभरिमा जति पनि धामवासी आत्माहरू पितृ आत्माहरू हुनुहुन्छ उहाँहरूको आत्मा दिव्य परमात्माको धाममा सदा सर्वदा निवास होस् भन्ने कामना गर्दै हामी सतगुरुको वन्दना गर्दैछौँ।
मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा। ऊंची दुकान देखी मत भूलो,
ऊंची दुकान देखी मत भूलो, सो पकवान है काचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे
सतगुरु साचा।
हे मन।
सतगुरुलाई खोज्नु, जसले सतगुरुलाई पाउँछ उसले परमधामको बाटो देख्दछ। जय होस्।
नाहक कान फुकाए नर तुम वेद भेद नहीं जांचा। नाहक कान फुकाए नर तुम वेद भेद नहीं जांचा। मिलै न वेद भेद संतन बिन, मिलै न
मिलैन वेद भेद सन्तन बिन,
वृथा नाच क्यों नाचा।
मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा। जसले वेद र भेदलाई जान्दछ, जो ज्ञानी पुरुष हुँदछ, जो ज्ञानी आत्मा हुन्छ, उसले सच्चा परमधामको बाटो खोजिरहेको हुन्छ, देखिरहेको हुन्छ।
दत्तात्रय 24 गुरु कीने, जब लग मन नहीं राचा। दत्तात्रय 24 गुरु कीने, जब लग मन नहीं राचा। करि सत्संग वेद भेद जब पायो, करि
करीब सत्संग वेद भेद जब पायो,
खुले भरम की खांचा। मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। मनुष्य जन्म पाए नरे तुम, परी मोह की बहु फांसा। मनुष्य जन्म पाए नरे तुम, परी मोह की बहु फांसा। बालक सखी, बालक
बालक सखी कब भजन करी हूँ, बालक सखी कब भजन करी हूँ, बोल
काल तेरे सिर नाचा।
मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा।
मन तुम खोज रे सतगुरु साचा।
हे मन, सतगुरु परमात्मालाई खोज्नु पर्छ। महाप्रभु भनिसिन्छ, खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार। आत्मालाई मोक्ष दिलाउने नै सतगुरु हुनुहुन्छ। त्यसैले हामी सधैँ सतगुरुलाई नमन गर्दै, आफ्नो गुरुको आराधना गर्दै आज पितृमोक्षको आज अन्तिम दिनमा हजुर हामी उपस्थित भएका छौँ। हामी कसरी मोक्ष प्राप्त हुन सकिन्छ? श्रीकृष्ण परमात्मा अर्जुनलाई बताउनुहुन्छ, नेहाभिक्रमणा स्वस्ति प्रत्यवायते विद्यते स्वल्पमस्य धर्मस्य त्रायते महत्व भयात्। हे अर्जुन, जसले परमात्मालाई समर्पण गरेको हुन्छ आफ्नो जीवन र कर्ममा निष्ठावान भएर आत्मालाई समर्पण गरेको हुँदछ। कर्म किन गरिन्छ, धर्म किन गरिन्छ, उपासना भनेको के हो, कर्म उपासना ज्ञान विज्ञान के हो? महाप्रभु भनिसिन्छ, रुहे लै हकीकत मार्फत गिरो फिरस्त हकीकत आम खलक जाहिरी सो कर्म काण्ड शरीयत। सच्चा कर्म, निष्ठावान कर्म र सत्कर्म, दुष्कर्म, कर्म विभिन्न प्रकारको हुँदछ। त्यसैले त कर्म धेरै प्रकारको छ भनेर कर्म गुरु करोध है ज्ञान गुरु अनन्त, आत्मगुरु एक है कहते सन्त विवेक। सन्त जनहरूले बताउनु भएको छ कर्म त करोडौं प्रकारको छन्, त्यसमध्येमा आत्मा मोक्ष हुने कर्म गर्नु पर्दछ। हामी श्वास फेर्नु पनि कर्म नै हो, सुत्नु उठ्नु बस्नु पनि कर्म नै हो। त्यसैले त महाप्रभुले उठ्ते बैठे सोवत सुपन दम न छोडे मासुक जाकी असल हक निसवत भनिसेको। उठ्ने कर्म, सुत्ने कर्म, बस्ने कर्म, हिँड्ने कर्म, बोल्ने कर्म, चल्ने कर्म र बस्ने कर्म सबै कर्म नै विधिसँग जोडेको छ। तर धर्म परको कर्म गरियो भने आत्मालाई मोक्ष हुँदछ। त्यसैले नेहा विक्रमणा स्वस्ति प्रत्यवायते विद्यते, नासत्व विद्यते भाव ना भाव विद्यते सत भनिन्छ। सत्य कहिले डग्दैन, झुटो कहिले टेक्दैन। झुठो झुठो नै हो, सत्य सत्य नै हो। त्यसैले यो ब्रह्माण्ड नै झुठो छ। एको ब्रह्म द्वितीय नास्ति वेदमा बताएको छ कि वेदका ऋचाहरूले ब्रह्म सत्यम जगत मिथ्या, संसार झुठो नै हो। त्यसैले महाप्रभु प्राणनाथजी तारतम बानीमा भन्नुहुन्छ, झुठो संसारमा झुठो झुठो नै हो, सत्य सत्य हो। त्यसैले महाप्रभुले सिंगार बानीमा बताउनु भएको छ, चेतन कहावे झुटी जिमी में सो जरतु जान, जो थिर कहावे अर समय सो चेतन सदा परवान। संसारलाई चलायमान जतिसुकै भने पनि संसारको रीति रिवाज नियम नीति ब्रह्माण्ड नै नाशवान भित्र पर्दछ। प्रकृति प्रलय हो भई भनिन्छ नि, प्रकृति प्रलय नै छ। त्यसैले गर्दा हामी यो संसारमा जे कर्म गर्दछौं त्यसको परिणाम भोग्नको लागि मर्त्यमण्डल रोजेको हुनाले यो जम्बुद्वीप भारतवर्ष हिन्दुस्तान यो मातृभूमि नेपालमा हामी धरतीमा हामी जन्म लियौं र यहाँबाट कसरी परमात्माको लोकमा जान सकिन्छ र हाम्रो आत्मालाई धर्मस्य त्रायतो महत्व भयात स्वल्पमप्यस्य धर्मस्य भनिन्छ। र यो संसार भनेको कस्तो त भन्दा उल्टो छ, उल्टो छ, तर उल्टोलाई सुल्टो बनाएर सत्य फल प्राप्त गरेर आत्मालाई कसरी मोक्ष गर्ने त कसरी अनुष्ठान गर्ने, आत्माको परिचय कसरी गर्ने भन्ने विषयलाई लिएर यहाँ अर्जुनलाई श्री कृष्ण भगवानले बताउनुभयो। र जो कोही आत्माले ज्ञान प्राप्त गरेर परमधाम जान चाहन्छ त्यो आत्माले सहज रूपमा परमधाम पाउन सक्दछ। परमधाम टाढा छैन। त्यसैले त महाप्रभु गीतामा श्री कृष्णले जुन 15 अध्यायमा बताउनु भएको छ कि हे अर्जुन, जसले ममा समर्पण हुँदछ त्यो आत्माले कहिले पनि जन्म मृत्युको चक्रमा पर्नु पर्दैन, लाखौं करोडौं बन्धनमा बाँधिनु पर्दैन, बन्धनबाट फुट्किन पाउँदछ। र मेरो शरणमा आऊ, मामेकम शरणम गच्छामि, मेरो शरणमा आऊ र मलाई मेरो शरणमा जो आउँछ त्यो आत्मालाई म मोक्ष दिन्छु भन्नुभएको छ। मामेकम शरणम व्रज अहम त सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुच भनिसकेको छ र आफूले मोक्ष दिने प्रतिबद्धता दिनुभएको छ। त्यसैले हे भक्तजन सुन्दर साझे, हामीले यस्तो ज्ञान हासिल गरौं जुन ज्ञान पाएपछि संसारको कुनै पनि गुणले हामीलाई असर गर्न नसकोस्। त्रैगुणा विषया वेदा निस्त्रैगुण भवार्जुन निर्द्वन्द्व नित्य सतस्थो निर्योग क्षमा आत्मावान। आत्मालाई यस्तो एक साधक बनाएर आत्माले यस्तो साधना गरौँ। संसार यति दौडिरहेको छ, यति स्पिड कुदिरहेको छ, ब्रह्माण्डमा कोही पनि व्यक्तिहरू फुर्सद छैन, अस्तव्यस्त हुनुहुन्छ। तर पनि कहाँ दौडिने, कहाँ विश्राम लिने, कहिले विश्राम लिने, कुन अवस्थामा हामी दौडिरहने, कहाँसम्म दौडिने, संसारमा कुदेको कुदै छ, के को लागि दौडिरहेको छ। एकजना व्यक्ति परिवार जनसम्पन्न सुखी थिए, उनको परिवारमा केही कमी थिएन, तर एकजना लालची मित्रले उनलाई बिचकाइदियो कि कति दोकान खोलेर कति भजन भक्ति गाएर जीवन गुजारा गर्दछौ, घर अनि दोकान अनि भजन भक्ति अनि मन्दिर, घर मन्दिर दोकान यतिमै जीवन सीमित, परिवार घर मन्दिरमै जीवन सीमित गर्ने। उनले भन्यो मित्रलाई, अरे मित्र गर्ने के त, हामी बिहान उठेर नित्य मन्दिरमा पूजापाठ गर्छौं अनि घरको क्रिया काम हामी सबै सम्पन्न गरेर फेरि दोकान आउँछौं, दोकानको काम सकेर फेरि मन्दिरमा एकछिन पूजापाठ गर्छौं, त्यसपछि हामी घरमा मस्तले आराम गर्छौं।
त ती व्यक्तिले भनेछ अलि सम्पत्ति कमाउनु पर्छ हो, धेरै धेरै जायदादको मालिक हुनुपर्छ। तपाई यस्तो भक्ति गर्ने मान्छे, तपाईलाई यति सम्पत्तिले कहाँ पुग्छ? तपाईले विचार गर्नुस् त, कमसेकम परमात्माले चाह्यो भने त धेरै दिन सक्छ नि, तपाई आराधना गर्नुस् न भगवानको। उनको मनमा यस्तो भाव जगाइदियो र उनको मनको भावना जागेपछि उनले यसो सोचे, म अब परमात्माको यस्तो साधना गर्छु, यस्तो भक्ति गर्छु कि उहाँले मलाई दर्शन दिने बनाओस् भनेर सबै दोकान बेचियो, घरको केही मतलब गरेन, एक ठाउँमा गएर तपस्या गर्न लाग्यो, ध्यानमा लीन भएर बसे। यतिसम्म कठोर तपस्या गरेको देखेर ब्रह्माजी उत्रिनुभयो। ब्रह्माजीले सोध्नुभयो, अरे बाबु, तिमी किन यति कठोर तपस्या गरिरहेको? तिम्रो परिवारमा सुख सयल नै त थियो र तिम्रो परिवारमा सम्पन्नै थियो, तिमी किन दरिद्र जस्तो भएर दुखी भएर आज यति विलाप आलाप गरेर तिमीले प्रार्थना गरेको भनेर सोद्धा, प्रभु मलाई यो संसारको मालिक बनाइदिनुस्, यो ब्रह्माण्डको नायक बनाइदिनुस् मलाई, म यो ब्रह्माण्डको मालिक हुन चाहन्छु। म एउटा दोकानको मालिक, घरको मालिक, परिवारको मालिक भएँ, यो त साधारण का हो नि। संसारमा सबै आफ्नो घरको मालिक छन्, आफ्नो परिवारको मालिक छन्, आफ्नो बिजनेसको दोकानको मालिक छन्। मलाई त विश्व ब्रह्माण्डको मालिक बन्ने इच्छा छ प्रभु, मलाई विश्व ब्रह्माण्डको मालिक बनाइदिनु। ब्रह्माजी भन्नुहुन्छ, अरे भाइ, को चाहिँ सुखी छ संसारमा? निर्धन कहे धनवान सुखी, धनवान कहे राजाको सुख, राजा कहे भगवान, राजा कहे इन्द्रको सुख, इन्द्र कहे भगवान सुखी, भगवान कहे सन्तोषी सुखी, सन्तोषी बिना दुखियारी संसारी। संसारमा को चाहिँ सुखी देख्नु भएको छ र तपाईले यति धेरै आतुर भएर तपाई मलाई भन्दै हुनुहुन्छ कि विश्व ब्रह्माण्डको मालिक बनाइदिनुस्। अनि ती व्यक्तिले भन्न थाले, होइन प्रभु, त्यो सुख छैन भनेको त अरू आफ्नो नभएर हो नि त, आफ्नो भएपछि लिने सुख छँदैछ नि, मलाई ब्रह्माण्डको नायक बनाइदिनुस्। ब्रह्माजी भन्नुहुन्छ, म पनि ब्रह्माण्डको नायक छैन अहिले, किनभने म पनि विष्णु भगवानको अधीनमा छु। विष्णु भगवान पनि शिवजीको अधीनमा हुनुहुन्छ, शिवजी पनि भगवान नारायणको अधीनमा हुनुहुन्छ, भगवान नारायण पनि अक्षर ब्रह्मको अधीनमा हुनुहुन्छ, अक्षर ब्रह्म पनि अक्षरातीतको अधीनमा हुनुहुन्छ। उहाँले जति यो लोकालोक चलाइएको छ, उहाँहरू सबै हामी त्रिदेव पनि अहम ब्रह्मा अहम विष्णु शिवम इति मोहिता नाजानु वयम धातु परम वस्तु सनातन। हामी त्रिदेव पनि यो ब्रह्माण्डमा कार्य ब्रह्म मात्रै हौं। हामीलाई पनि चलाउने कारण ब्रह्म अक्षर ब्रह्म हुनुहुन्छ। भगवान नारायणलाई चलाउने पनि कारण ब्रह्म अक्षर ब्रह्म हुनुहुन्छ। अक्षरम परम ब्रह्म स्वभाव ध्यायते मुच्यते। त्यसैले हे भाइ, हे बाबु, तिमीले जे मागेको छौ त्यो उचित होइन, तिमीले दुःख पाउँछौ भनेपछि, होइन, म एक यस्तो जिद्दी तपाईको भक्त बने, मलाई ब्रह्माण्डको नायक बनाइदिनु। त ब्रह्माजी भन्नुहुन्छ, म आफै ब्रह्माण्डको नायक नभएको कारणले मैले आशीर्वाद दिन मिल्दैन। र जसरी हिरण्यकश्यपले मृत्युञ्जय वरदान प्राप्त गर्न खोजे र उनको वरदान सिद्ध भएन र उनले वरदान मागेको अनुसार मैले उनलाई दिनमा नमरौँ रातमा नमरौँ भनेर मैले हिरण्यकश्यपलाई वरदान त दिएँ, तर दैलोमा उसको मृत्यु त भयो। दिनमा रातमा नभए पनि उनको पुरुष चाहिँ सन्ध्याकालीनमा भयो, 12 महिनामा नभए पनि पुरुषोत्तम महिनामा भयो। त्यसैले तिमी आफ्नो स्वयं दुःख रोप्दैछौ, दुःख रोप्दैछौ, तिमीले दुःखको बिउ तिमीले माग्दैछौ मसँग। तिमी आफ्नो परिवारसँग भजन भक्ति गरेर सुख शैलमा बिताइरहेको थियौ, तर तिमीले दुःख मागेका छौ। र ती भक्त मजाले हाँस्न लाग्यो, हे पितामह, सुख भनेको त सम्पत्तिमा पो छ त, तका धर्म तका कर्म तकाही परमपद यस्य तका नास्ति तका हातक तका। लौकिक सुखमा कति सम्पत्तिमा कति सुख छ, कति सुख छ। र यति धेरै सुख भएको कुरा उनले व्यक्त गर्दा गर्दै ब्रह्माजी भन्नुहुन्छ, सृष्टिकर्ता ब्रह्माजी, अरे बाबु, दुईजना यो सोह्र श्राद्धमा दुईजना यस्ता भक्तहरू थिए। एकजना जोग नाम थिए, एकजना भोग नाम थिए। दुईजना दाजुभाइ थिए। दाजु जोग धनी थिए, भाइ भोग अति दुखी थिए। खानपिनको केही पनि थिएन उनीहरूको। तर त्यो दाजु जोगले जहिले पनि भाइलाई देखाई देखाइकन आफूले पकाएर मिठो मिठो वासना चाहिँ नि पठाइदिने, खानेकुरा नदिने। बोला खान भोक लाग्यो भनेर भाइको सन्तान आउँदा पनि खानेकुरा नदिने। र जब दाजु भोगले सोह्र श्राद्धमा आफ्नो जति पनि श्रीमतीका परिवारजन आफ्नो परिवारजनलाई बोलाउने, भाइको सन्तानलाई नबोलाउने। एक दिन सोह्र श्राद्धै गरेको ठाउँमा गएर ती भोगका सुपुत्रहरूले गएर हामीलाई भोक लाग्यो भनेर प्रार्थना गर्दा यता माता पिताले प्रार्थना गर्नुभयो, हे पितृदेव, हे भगवान, हे सोह्र श्राद्धका मालिक, हे देवता हो, हे ईश्वर, हे परमेश्वर, हे परब्रह्म, हे परमात्मा, हजुर हुनुहुन्छ भने मेरो बच्चाहरूको भोकलाई तृप्त गराइदिनुहोस्। आज पिण्डदान गरिरहेको ठाउँमा गएर मेरो दाजु पिण्डदान गर्दै हुनुहुन्छ र त्यो जलाशयमा गएर त्यो पण्डित गुरुजनहरूको निवास भएको ठाउँमा आज भोजनको लागि अपेक्षा गरिरहेको छ, मेरा पुत्रहरूले केही कृपा गरिस्यो भनेर प्रार्थना गर्दाखेरि त्यो बच्चाहरूले छोएको बालुवा त्यो स्वर्ण बनिदियो, त्यो बालुवा हिरा बनिदियो र घरमा लिएर आए, सम्पत्तिले सम्पन्न भए र पितृदेव भव, पितृहरूको आशीर्वाद प्राप्त भयो। उनीहरूले पनि सोह्र श्राद्धमा धुमधामले अब पूजा पाठ गरेर जुन पितृदेवहरूको स्मरण गरेर सारा अन्य अन्य भक्तहरू सबैलाई भोजनको लागि सोह्र श्राद्धको लागि ब्राह्मणहरूलाई बोलाएर द्रव्य दान अनि वस्त्रदान, भोजन दान सेवा गर्न लाग्नु भएको देखेर दाजुले क्षमा माग्नुभयो। र दाजुले भाउजूले किनभने हिजो देखाई देखाइकन आफ्नो भाइको सन्तानलाई सेवा गरेको थिएन र दरिद्र सम्झेर हेला गरेको थियो र आज त्यही भाइहरूलाई पितृदेवको कृपा भएर सुख सयल परिवारमा सुखै सुख प्राप्त भयो। संसारमा पनि यो सोह्र श्राद्धमा जसले आफ्नो पूर्वजहरूको नाममा भोजन दान दिनुहुन्छ, ब्राह्मणहरूलाई द्रव्य दान र जति पनि सेवाहरू गर्नुहुन्छ, त्यो सेवाको बदलामा हामीलाई परमात्माको कृपा बन्दछ। र आज यहाँ ब्रह्माजी भन्नुहुन्छ, अरे भाइ बाबु, तिमीले जे माग्यौ त्यो ठिक छैन, तिमी विश्व ब्रह्माण्डको मालिक बन्न पाउँदैनौ र तिमीलाई म एउटा वरदान चाहिँ अवश्य दिन्छु, तिमी जतिसम्म तिमी दौडिन्छौ त्यति जमिनको मालिक चाहिँ तिमी बन्न पाउँछौ र भोलि बिहान उठेर तिमी जति घण्टा कुट्छौ, जति घण्टा दौडिन्छौ त्यति समय र त्यो दौडेको ठाउँबाट फेरि जहाँबाट सुरु गर्यौ त्यहीसम्म कुदेर आयो भने त्यति तिमीलाई चाहिँ जमिनको मालिक तिमी बन्नेछौ भनिसकेपछि उनी भोलि प्राप्तकालीनमा वरदान पाएपछि उठेर अब कुद्न थाल्यो। जहाँ पुग्यो, यो मेरो जमिन, यो मेरो स्थान, यो मेरो जंगल, यो मेरो पृथ्वी भनेर दौडिन थाल्यो, कुद्न थाल्यो। र श्रीमती भन्दछिन्, अरे पतिदेव, भयो त, पुग्यो त, कति दौडिसकेको, अब त विश्राम गर्नुहोस्, अब त जहाँबाट दौडिनु भएको थियो त्यहाँबाट फर्केर तपाई जुन अघि स्थानमा दौडिनु भएको थियो त्यही ठाउँमा टुङ्ग्याइदिनुहोस् भन्दा होइन पत्नी, म थाकेको छैन भनेर पानी पनि नपी अन्न पनि नखाई दौडेको दौडै हुँदाखेरि ऊ भोक प्यास र शिथिल भएर उन ढल्यो। ढल्ने बित्तिकै त्यहाँ उसको मृत्यु भयो। भन्नुको तात्पर्य के हो त भन्दा उनले सम्पत्ति जुन जमिन प्राप्त गर्नको लागि शरीरलाई कसनी गरे, अन्त्यमा उसको मृत्यु भयो। भनिन्छ भजनमा, दो गज कफन का टुकड़ा तेरा ही पास होगा, जाएगा जब यहाँ से कुछ भी न पास होगा। र हामी जतिसुकै मेरो भने पनि महाप्रभु मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेवे, पाउपल का नहीं भरोसा तो भी सिर सर्जन को न देवे। हामीले जतिसुकै मेरो भने पनि आखिर छोडेरै जानु पर्दछ र यो संसारको रीति रिवाज हो। तसर्थ हामी परमात्मालाई धाममा जानको लागि अहिले तयारी गर्नु छ, छाडी जानु छ पिंजरा। र हामी पिंजरा, यो शरीर रूपी पिंजराबाट आत्मा रूपी पंक्षी निक्लेर जानु छ र छोडी जानु छ पिंजरा। हामीले यो शरीर रूपी पिंजराबाट आत्मा रूपी चरु निक्लिने बेलामा परब्रह्म परमात्माको धाममा पुग्नु छ, लक्ष्य थाहा पाउनु पर्नेछ। अन्य प्राणीले कहिले पनि कदापि पनि त्यो लक्ष्य पाउन सक्दैन। त्यसैले मनुष्य नै जीवनमा हो। त्यसैले हामी विषय वासनाबाट मुक्त हुनु पर्दछ। र त्रैगुणा विषया वेदा निस्त्रैगुणा भव अर्जुन, हे अर्जुन, यो क्षेत्रबाट मुक्त हुनु पर्दछ। आज त्यो व्यक्तिले आफ्नो प्राण त्याग्यो र ऊ स्वर्गको लोकमा पुगे र उनलाई भगवानले दर्शन दिनुभयो। हिजो तिमी कति परिवारमा सुख सयल थियो र आज तिमीले अलिकति लोभ गर्नाले, लोभले लाभ, लाभले विलाप भनिन्छ, तिमीले लोभ गर्नाले तिम्रो अकाल मृत्यु भयो, तिमीले कारणवश तिम्रो मृत्यु भयो। त्यसैले हे भक्त हो, संसारमा तपाई हामीले पनि सोच्नु पर्दछ। छाडी जानु छ पिंजरा,
छाडी जानु छ पिंजडा, के
किन नलिनु
छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु।
हे ओ प्यारे, किन नलिनु प्रभु ना।
छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु।
हो प्यारे, किन नलिनु प्रभु ना।
माटोको यो
देह बनेको
माटोको यो देह बनेको, किन यसलाई
राम्रो भनेको,
माटोको यो देह बनेको, किन यसलाई
राम्रो भनेको,
चार हाती कपडा ल्याए, चार हाती कपडा ल्याए, छाडी दिन्छन्
देह जलाई छाडी जान्छन् देह जलाई, किन नलिनु प्रभु ना। हो प्यारे, किन नलिनु,
छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा,
किन नलिनु प्रभु ना। हो प्यारे, किन नलिनु प्रभु ना।
अजम्बरी छैन मरिने यो झोला,
अजम्बरी छैन मर्ने यो चोला, छैन आखिर भोलि के होला, छैन आज भोलि के होला।
थाहा छैन आज, थाहा छैन आज, दुई दिनको घाम छायामा, दुई दिनको
दुई दिनको घाम छायामा
नभुलाउ जीवन,
झुटो मायामा,
नभुलाउ जीवन,
झुटो मायामा, किन नलिनु प्रभु ना। हो प्यारे, किन नलिनु,
छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा,
जुन व्यक्ति आज संसारबाट विदा भए, जब तक तन में दम है न दबे आसमान से हम, जब तन से दम निकले तो जमीन से दबा लिए। त्यो व्यक्तिले सबै मेरो मेरो भनिरहेको थियो, तर दुई गज आफ्नो शरीरले जति मापन गर्यो त्यति मात्रै जमिनमा ढाकेर उसको प्राण त्याग भयो। त्यसैले जबसम्म हाम्रो शरीरमा श्वास रहन्छ न आकाशले दबाउन सक्दछ न धरतीमा दबिन्छ। जब तनबाट दम निक्लिन्छ, जब श्वास निक्लिन्छ, तब उसको समाधि राखिन्छ या त खरानी बनाइन्छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, हाम्रो जीवनै त्यसरी चलेको छ र हाम्रो अवश्य मृत्यु हुन्छ। हामी पितृ आत्मा हुन्छौँ या मोक्ष आत्मा हुन्छौँ। हामी परमात्माको धाममा को यात्रा गर्छौँ या त पितृलोकमा यात्रा गर्छौँ। आफ्नो आफ्नो निर्णय हो। तपाई हाम्रो सो लाइफ सो इच्छा हो। कसलाई मोक्ष हुने मन छ भने मोक्ष हुन पाइयो, कसैलाई मोक्ष हुन मन छैन भने पुनर्जन्म लिन पाइयो, कसैले स्वर्गको सुख भोग गर्न स्वर्ग जान पाइयो, कोही दुःखको भोग गर्न नर्क जान पाइयो। आफ्नै सो इच्छा हैन, मर्त्य मण्डलमै दुःख सुख भोग्छु भन्दा पनि पाइयो। हामीले आफ्नो कर्म आफैले बनाउने भएको हुनाले हामी जन्मान जन्मान्तरको कर्मबाट मोक्ष प्राप्त गर्नको लागि श्री कृष्णले निर्देशन दिइरहनु भएको छ। अर्जुनलाई ज्ञान दिनुभयो र महाप्रभु तारतम बाणीमा हामीलाई बताउनुहुन्छ, हे सुन्दर साथी, यो लोकालोकको परिचय पाएर त आत्मालाई कल्याण गर्नु कति आउँछौ संसारमा, कति दुःख भोग्छौ र यो दुःख नै दुःखले भरिएको संसार हो। र दुनी द्वैत जुवा छोडके कहूँ जुवा अकल और कलाम क अर्श जिनके श्री मामती बैठे न थौर। आज परमात्मा स्वयं धरतीमा आउनुभयो हाम्रो लागि, हमको खेल देखाउन काज अमथि पधार्या पहिले श्रीराज हाम्रो लागि आउनुभयो, हामीलाई दिव्य परमधामको आनन्द दिनको लागि जगाइराख्नु भएको छ। त्यसैले सुन्दर साथी, जसरी ठूलो जलाशयमा स्नान गर्न र आनन्द लिने व्यक्तिले सानो कुवामा आनन्द लिइरहन सक्दैन। याव नर्थ उदपाने सर्वत सम्प्लुदके तावन सर्वेषु वेदेषु ब्रह्मणस्य विजानते। र हामी यो संसार रूपी सानो जलाशय हो। यो संसार त परमधाम विशाल छ, 50 करोड योजनले बनेको परमधाम विशाल छ। त्यो मानिक पहाड, त्यो हौज कोसर, त्यो तापो महल, त्यो जबरोकी नेहेर, त्यो कुञ्ज निकुञ्ज वन, त्यहाँको आनन्दको याद भयो भने आत्माले कहिले पनि संसारलाई जान्न चाहँदैन, छोड्न चाहन्छ। त्यसैले त ब्रह्मनस्य विजानते, ब्रह्म तत्व ज्ञान पाइसकेपछि, आत्मा मोक्ष हुने ज्ञान पाइसकेपछि कर्म ज्ञानमा अल्झिरहँदैन। त्यसैले त ब्रह्म सृष्टिलाई महाप्रभु बताउनुभयो, रुहे लै हकीकत मार्फत गिरो फिरस्त हकीकत। आम खलक जाहेरी सो कर्म काण्ड सरेयत, संसारको कर्ममा अल्झिरहेका छन्। यो जसरी एउटा रुखमा हजारौं फल लट्किरहे जस्तै हामी पनि मायाको ब्रह्माण्डको फलमा लट्किरहेका छौं। त्यसैले हे सुन्दर साजी, हामी यहाँबाट निक्लिनु पर्छ भन्नुहुन्छ श्री कृष्णले। योगस्थ कुरु कर्माणि संग त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध समभूते समत्व योग उच्यते। जो व्यक्ति समर्थवान हुँदछ, जो समत्व बुद्धि प्राप्त गरेको हुन्छ, जसले संसारको आसक्तिबाट मुक्त भएको हुन्छ, जो संसारलाई नाशवान बनेर जानेको छ, जसले संसारबाट केही प्राप्ति हुँदैन, यहाँ के प्राप्ति हुने, के लाभ हुने, जे जति पाएका छौं कोही पनि संसारमा सुखी छैन, मात्र अनुभव हो। त्यसैले सुख त केवल परमात्माको भक्तिमा छ र संसारको कर्मलाई जानेर योगी महात्मा बनेर आफ्नो कर्म आफैले बनाएर आफू स्वयं आफै मोक्ष हुने बाटो रोजेर आत्मालाई दिव्य धाम पुर्याउनको लागि जो सात्विक व्यक्ति, जसले सच्चा कर्म गरेको छ, त्यो व्यक्तिले सिद्ध प्राप्त गर्दछ र सिद्धात्मा हुँदछ, बुद्ध्यात्मा हुँदछ, भावात्मा हुँदछ।
त्यसैले त संसारलाई उसलाई कुनै केही चिजले छुँदैन। भावातीतम त्रिगुणरहितम सद्गुरुतम नमामि। ऊ त्रिगुणदेखि पनि माथि, सत रज तमदेखि माथि, र उनीले सच्चा कर्म एक श्वासमा पनि परमात्मा भन्नुहुन्छ, मेरो भक्तले फेरेको श्वासमा मेरो नाम आउँछ भने त्यो भक्तसँग म सधैँ रहन्छु। मलाई त्यो भक्त मेरो लागि उसको शरीर नै मन्दिर हो। महाप्रभुले भनिसकेको छ नि, हे परमात्मा, सबै भक्तहरू परमधाम आउँछु परमधाम आउँछु भन्नुहुन्छ, तर म त हजुरलाई मेरो हृदयमा बोलाउन चाहन्छु। अर्श तुम्हारा मेरा दिल तुम आए करो आराम, सेज बिछाउ रुचु रुचु के यही तुम्हारा विश्राम। हजुरकोमा म धाएर आउने होइन, मेरो हृदयमा हजुर आइसिन्छ र मैले त हजुरलाई मेरो हृदयलाई म परमधाम बनाउन चाहन्छु। परमधाम हजुरको लागि परमधाम त अवश्य छ, तर यो संसारमा म छु भने मेरो हृदय नै हजुरको परमधाम हो। हे परमात्मा, हजुर हृदयमा आइसिन्छ, आइसियोस् र म हजुरलाई मेरो हृदयमा म यस्तो सुन्दर म बिछौना खाट बिछाउँछु र शील सन्तोष धैर्य र प्रेम रूपी त्यो चारवटा टुटी बनाउँछु, अनि भक्ति र साधना रूपी सिरानी बनाउँछु र अनि धैर्यता रूपी चाहिँ नि म बिछौना बिछाउँछु। अनि त्यो परमात्मा, हे परमात्मा, विश्वास रूपी मेरो मनमा हजुर मेरो हृदयमा आएर हजुरले मेरो आसन ग्रहण गरिस्यो। म हजुरलाई प्रेमको आसन बिछाउन चाहन्छु। परमात्मालाई सधैँ प्रेमले बोलाइस्यो। सुन्दरसाथ भक्त समुदाय, करोडौं करोडौं प्रकारको कर्म छ। जसरी हाम्रो शरीरमा 72,000 नसाहरू छ र त्यो नसा नसामा हाम्रो ब्लड सर्कुलेसन भएन भने हामीलाई ब्लड प्रेसर हाई भनिन्छ, अनेक प्रकारको रोग लाग्छ। र नसा नसाको सर्कुलेसन भने जस्तै धर्मको नाम धेरै छ, परमात्मा वानली वान सुप्रिम लर्ड एक मात्रै हुनुहुन्छ। त्यो परमात्मालाई जान्नको लागि आत्मा दृष्टिले साधना गर्नु पर्दछ, बाह्य संसारसँग होइन। भित्र दौडिनु पर्यो, भित्र कुद्नु पर्यो, आफ्नो मनभित्र, बुद्धिभित्र, चित्तभित्र, अहम अन्तस्करणभित्र, आत्माभित्र जब आफूले आफूलाई पाउनुहुन्छ तब परमात्मा टाढा हुनुहुन्न। मैले हजुरलाई गरुड पुराणको कथा सुनाइरहेको छु। पुष्पे गन्धम तिले तैलम काष्ठ वन्य पयो घृतम इच्छो गुण तथा देह पश्चात्मा विवेकीमा। हामी भित्रै सबै चिज लुकेको छ र हजुरले दाउरामा आगो जति खोजे नि भेट्नुहुन्न, तर सानो झिसको सल्लाई कोरिदियो भने कति आगो बाहिर निक्लिन्छ। हामी भित्र पनि अनन्त ज्ञान निक्लिन्छ, अनन्त ज्ञान प्रकाशित हुन्छ। त्यसको लागि हामीलाई सत्संगको आवश्यकता चाहिन्छ, सत्संग रूपी सल्लाह चाहिन्छ। हाम्रो शरीरमा ज्ञान रूपी प्रकाश आफै बाहिर निक्लिन्छ। र त्यसैले हे सुन्दर साझी, महाप्रभु प्राणनाथजी भनिसिन्छ, आत्मालाई मोक्ष दिलाउनु पर्दछ र आत्मालाई यो कर्मबाट निक्लिने प्रयास गर्नु पर्दछ। कर्मजम बुद्धियुक्ताहिम फलम त्यक्त्वा मनीषिणः। जसले ज्ञान र बुद्धि विवेकले आफ्नो कर्मको पहिचान हुँदछ नि, त्यो कर्म अग्नि दग्धस्य, कर्म अग्निलाई जलाइदिँदछ। र अनि शुद्ध कर्म भइसकेपछि त श्वास श्वास परमात्माको नाम जप्ने, केही त गर्नु पर्दैन। यत् फलम नास्ति तपस्या न योगेन समाधिन तत्फलम लभेते सम्यकम कलौ केशव कृतनाथ। न समाधि बस्नु पर्दछ, न ध्यान बस्नु पर्दछ, न योग साधना गर्नु पर्दछ, केवल श्वास श्वास परमात्माको नाम जप्नु पर्छ। त्यो नाम जप्नको लागि पहिला चाहिँ योग पनि चाहियो, भक्ति पनि चाहियो, ध्यान पनि चाहियो। त्यो असम्भव हुँदछ, त्यो नभइकन सम्भव हुँदैन। त्यसैले परम आदरणीय धर्म भक्त सुन्दर साझे, हाम्रो जन्म बन्ध विनिमुक्तः पदम गच्छन नामयम, हामी जन्म मृत्युको बन्धनबाट छुटकारा पाउन सक्छौं, निश्चय नै छुटकारा पाउन सक्छौं, मुक्त भएर, निर्विकार भएर, विकार रहित जीवन प्राप्त गरेर बन्धनबाट मुक्ति भएर विनियुक्त विनिमुक्त, हामी विनि यानि हामी व्यवहारबाट मुक्त भएर परमात्माको सानिध्य प्राप्त गर्न सक्दछौँ। तदा गच्छांसि निर्वेदम, हामी तब त्यो लोकमा पुग्न सक्दछौँ जब ज्ञान वैराग्य र भक्ति हामीले प्राप्त गर्दछौँ। त्यसैले सुन्दर साथी, हाम्रो आत्माको कल्याण गरौँ, आत्मालाई धन्य बनाऊ र हाम्रो मनलाई शुद्ध गरौँ। मन शुद्ध गरी गरी श्री कृष्ण भजौँ, हाम्रो मनलाई शुद्ध गरौँ। मन एव मनुष्याणां मोक्ष बन्धन कारणम। कर्मलाई माझौँ हामीले, भाँडा माझे जस्तै हाम्रो कर्मलाई ज्ञान रूपी साबुन पानीले मजाले माझौँ कर्मलाई, तब हाम्रो मन शुद्ध हुँदछ। मन शुद्धि भएपछि बुद्धि आफै शुद्धि हुन्छ, चित्त आफै शुद्धि हुन्छ, आत्मा आफै शुद्धि हुन्छ। र आत्मा त शुद्ध नै थिए, तर माया रूपी त्यो आकाशको जल त शुद्ध नै हो, माटोमा मिसेर धमिलो भए जस्तै हाम्रो मन त शुद्धै हो, हाम्रो आत्मा त शुद्धै हो, तर हामीले माया रूपी जलले हामीलाई स्पर्श गरेको हुनाले हामी अशुद्ध भएका छौँ भने मन शुद्ध गरी श्री कृष्ण भजौँ,
मन शुद्ध गरी श्री कृष्ण भजौँ, यही नै जीवनको सार हो,
यही नै जीवनको सार हो।
दिव्य ज्ञानको
प्रकाश छरौँ,
दिव्य ज्ञानको प्रकाश छरौँ, मुक्तिको मार्ग बन्द छ यो,
मुक्तिको मार्ग बन्द छ यो। मन शुद्ध गरी श्री कृष्ण भजौँ,
यही नै जीवनको
सार हो।
यही नै जीवनको सार हो।
प्रेम भावले ताली जय हो। मनलाई शुद्ध गरौँ, बुद्धिलाई शुद्ध गरौँ, आत्मालाई शुद्ध गरौँ। जय हो प्रेम भावले।
अनन्त लोक बीच यो खेला विचित्र छ मोहको।
अनन्त लोक मोच यो
खेला विचित्र छ मोहको। छुटाइदेऊ बन्धन भवको, छुटाइदेऊ बन्धन भवको, शरणागत छौँ प्रभुको,
शरणागत छौँ प्रभुको। मन शुद्ध गरी कृष्ण भजौँ, मन शुद्ध गरी श्री कृष्ण भजौँ, यही नै जीवनको सार हो।
भक्ति कुञ्जमा नित्य भुली भजन सत्सङ्ग गरौँ। भक्ति कुञ्जमा नित्य भुली भजन सत्सङ्ग गरौँ। सेवा सदन
सफल गराऊ यो जीवन, मन शुद्ध गरी श्री कृष्ण भजौँ।
शुद्ध गरी श्री कृष्ण भजौँ।
यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
दिव्य ज्ञानको
कास छरी,
दिव्य ज्ञानको प्रकाश छरौँ, मुक्तिको मार्ग बन्द छ यो,
मुक्तिको मार्ग बन्द छ यो, मन शुद्ध गरी श्री कृष्ण भजौँ, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। यही नै जीवनको सार हो, मन शुद्ध गरी गरी श्री कृष्ण भजौँ। जसले कृष्ण भज्दछ उसले तृष्णा मेटाउँदछ। र कृष्ण र तृष्णा, हामी भित्रको तृष्णालाई हामी निकाल्नु छ भने सधैँ कृष्णको भजन गरौँ। र आज 16 श्राद्धको अन्तिम दिनमा हामी उपस्थित भएका छौँ, अन्तिम चरणमा आइरहेका छौँ। यदा संहार्ते चार्यम कुर्वाङ्ग निव सर्वस्व इन्द्रियाणि इन्द्रियार्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिताः। जसरी कछुवाले आफ्नो ज्यान जोगाउनको लागि उसले आफ्नो शरीर एकदमै नम्र शरीरलाई एकदम न्यानो घाममा शरीर तापिरहेको छ भने, हात्ती आएको थाहा पायो भने आफ्नो कोमल शरीरलाई आफ्नो कवचभित्र उसले लुकाउँदछ। हामी पनि यो संसारको विषय वासनाले हामीलाई तान्न खोज्यो भने हामी पनि ज्ञान र भक्ति रूपी कवचमा लुकाउनु पर्दछ। आफ्नो जुन गुणाङ्ग इन्द्रियलाई हामीले वशमा बनाउनु पर्दछ र परमात्माको साधना गर्ने व्यक्तिले मात्रै यो सक्षम र समर्थ हुँदछ। विषया विनिवर्तन्ते निराहारस्य देहिनाम रसो वर्ज रसोपेशम परम दोस्ता निवर्तन्ते। त्यसैले हामी विषय बन्धनबाट सधैँको लागि मुक्त हौं र परमात्माको साधना गरौं। पूर्वजहरूलाई हामी उहाँहरूको आत्मा, हाम्रा बाजे बजै र हाम्रा जुजुबाजेहरू सबै जति हुनुहुन्छ सबैको आत्मा दिव्य धाममा परमात्माको धाममा निवास होस् भन्ने कामना गर्दै आजको प्रसंगबाट म बिदा हुन चाहन्छु। परमात्माको कृपा बनिरहोस् हजुरको जीवनमा भन्ने भावनाको साथमा समस्त पितृ आत्माहरूलाई पितृ आत्माबाट हजुरहरूलाई आशीर्वाद प्राप्त होस् र पितृ आत्माबाट मोक्ष आत्मा भएर दिव्य परमात्माको धाममा पुगोस् भन्ने कामना गर्दै धामवासी सूर्यनारायण ताम्राकारको सम्झनामा श्रीमती यानि भगीरथी ताम्राकार भक्तपुरबाट सहवीर थापा पुण्य स्मृतिमा अभिषेक थापा छोरा सुपुत्र र त्यसै गरी जुगलदास मुलिचा सुनुवार पुण्य स्मृतिमा सेवाकर्ता यमदास मुलिचा लन्डनबाट र सोपिता मानबहादुर सुनुवार एवं विष्णुमाया सुनुवारको सम्झनामा भक्तमान सुनुवार लन्डनबाट, त्यसै गरी अमेरिकाबाट समाजसेवी दिदी गीता डंगोल हुनुहुन्छ र उहाँले आफ्नो धामवासीहरूलाई स्मरण गर्नुभएको छ। बुवा सानो बाबु, त्यसै गरी सानो बाबु बुवा हुनुहुन्छ भने त्यसै गरी नानी मैया महर्जन, बुद्धि नारायण महर्जन, पूर्णमाया महर्जन, मचमा महर्जन, चिरीबाबु महर्जन, विष्णुमाया महर्जन लगायत समस्त पितृ आत्माहरूलाई स्मरण गर्नुभएको छ भने त्यसै गरेर हामी समस्त धामवासी आत्माहरूलाई याद गर्दै उहाँहरूको आत्मा दिव्य धाममा सदा सर्वदा निवास होस् भन्ने कामना गर्दै समस्त पितृ आत्माहरू मोक्ष प्राप्त गरून् र परमात्माको सानिध्य प्राप्त गरून् भन्ने भावना व्यक्त गर्दै हजुरसँग म बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय भन्दै जारे धनी धनवत करे त्यारे बल बैरी नहारे, बलिगया काम श्राद्ध चरे मन चित्त व्याकाद सरे। टेलिभिजन हेरिरहनुभएका समस्त धर्मपरायण भक्तजन सुन्नुहोस्, यहाँहरूलाई हार्दिक हार्दिक कोटी कोटी प्रेम प्रणाम टक्राउन चाहन्छु। र हामी अब आउने माघ महिनाको 3 गतेदेखि फागुन महिनाको 3 गतेसम्म हामी 108 पारायण महिनाव्यापी कार्यक्रम साकुसाली नदी आश्रमबाट गर्दैछौँ। हजुरलाई जानकारी टेलिभिजनबाट दिनै रहनेछौँ भन्दै हामी आजको कार्यक्रमबाट विश्राम लिन चाहन्छु। र अब नवरात्रि आउँदैछ, भोलिदेखि नै नवरात्रि प्रारम्भ हुँदैछ र हजुरहरूलाई नवरात्रिको शुभकामना दिन चाहन्छु। र भोलि घटस्थापनाको दिन रहेको छ र हजुरको जीवनमा माता भवानीले रक्षा गरून्। स्वयं माता चाहिँ राधा एवं श्यामा महारानी हाम्रो श्री राजी महाराजको सुकृपा हजुरलाई बनिरहोस् भन्दै नवरात्रिको शुभकामना शुभभावना व्यक्त गर्दै म आजको दिनदेखि हजुरसँग बिदा हुन चाहन्छु। फेरि पनि बिहिबार, शनिबार र मंगलबार बेलुका 8 बजे हजुरको सानिध्य आउने नै छु भन्दै हजुरसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, सर्वे सुन्दर साथ की, भक्तहरू भगवान की। साथै आजको कार्यक्रममा आजसम्म 5 दिनसम्म हामीलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने समस्त दाताहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। प्रेम प्रणाम।